नगरपालिकाका नगर प्रमुखज्यू, हाम्रा सूचना अधिकारीज्यू, कर्मचारी साथीहरू, आजको प्रमुख आकर्षण हाम्रा पत्रकारज्यूहरू सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कीर्तिपुर नगरपालिकाको तर्फबाट स्वागत अभिवादन, नमस्कार, जोजोलोपा। हामीले मासिक पत्रकार भेटघाट कार्यक्रम प्रत्येक महिनाको 10 गते गर्ने गरेका थियौँ र विशेष प्राविधिक कारणवश हामी आज यो जुन 18 गते गर्न गइरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई फेरि पनि पुनः हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र हामीले मासिक गतिविधिहरू यस महिनासम्मको फागुनको 15 गतेसम्मका मासिक गतिविधिहरू यसमा समावेश भएका छन् र यी कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्नको लागि सूचना अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी नेपाल भ्रमण वर्ष 2020 मा रहेका छौँ र कीर्तिपुर नगरपालिकाले पनि नेपाल भ्रमण वर्ष 2020 को अवसरमा कीर्तिपुरका सबै वडाहरू छुने गरी कीर्तिपुर महोत्सव 2020 मनाउन गइरहेका छौँ। यो 2077 साल वैशाख महिनाको 16 गतेदेखि 20 गतेसम्म र यसलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि आम नगरवासीहरू, आम सम्पूर्ण नेपाल देश विदेशमा रहनुभएका सम्पूर्ण पर्यटकहरू, त्यसै गरी प्रमुख व्यक्तित्व, राज्यको महत्त्वपूर्ण चौथो अन्ध पत्रकारज्यूहरू सबैमा सहयोगको अपेक्षा पनि कीर्तिपुर नगरपालिकाको तर्फबाट गर्दछौँ।
ए सञ्जिता,
र त्यसै गरी यसै बिचमा हाम्रो कीर्तिपुर नगरपालिकाको छैटौँ नगरसभा सम्पन्न भएको छ र यो छैटौँ नगरसभाबाट भएका केही कार्यक्रमहरू संशोधन भएका छन् र यो
यो मैले सम्पादन गरेर हो, त्यो निकालेर लगाइसकेको थिएँ। यो यहाँ अर्को छ मन्दिरसँग। ल अनि सोध्नु पर्थ्यो नि त, त्यो त के के संशोधन भयो भनेर राखेर फेरि चार पाँचवटा होला, तिन चारवटा
संशोधित कार्यक्रमहरूमा पनि यहाँहरूको हात हातमा ह्यान्डआउटहरू पुगेको छ। यो कुरा यहाँहरूमाझ प्रस्तुत गरिदिनु हुनको लागि म सूचना अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैमा आभार प्रकट गर्न चाहन्छु।
आउनु न, त्यो प्रिन्ट गरेर।
म जाँदा पहिलो शाखा सहकारी शाखा अन्तर्गत भएका प्रगतिहरूमा सरस्वती हेर्दाखेरि अडिटर नियुक्ति, मासिक संस्थाहरूको मासिक प्रतिवेदन प्राप्ति, साधारण सभामा सहभागी, साधारण सभाको म्याद थपहरू, साधारण सभाको प्रगति प्रतिवेदन प्राप्ति र विवरण म्याद गरेर चाहिँ सरस्वती कामहरू भइरहेको छ, नियमित कार्यहरू। त्यसै गरी सामान्य प्रशासन शाखा अन्तर्गत चाहिँ पालिका चौकीमा मिति 2076 10/9 गतेका दिन कर्मचारी कार्यालयमा समय पालना गरे नगरेको विषयमा चाहिँ अनुगमन भएको थियो। त्यसै गरी 5 नम्बर वडा अन्तर्गतको पाङ्गामा भीमबहादुर खड्गीले अनधिकृत तवरले घरको तल्ला थप गरेको र सो कार्यबाट छिमेकीलाई असर परेको भनी निवेदन दिएको हुँदा नगर प्रहरीको परिचालन गरी उक्त कार्य तत्काल रोका गरिएको थियो। त्यसै गरी 10 नम्बर वडा अन्तर्गतको डोको टोलमा भीमबहादुर खड्कीले अनधिकृत तवरले बनाएको टहरा वडा कार्यालयको अनुरोधमा नगर प्रमुख आदेशले मिति 76/10/24 गतेका दिन महानगरीय प्रहरीको सहयोगमा रवाना भएको थियो। त्यसै गरी 76/10/26 गतेका दिन अपाङ्ग समन्वय समितिको बैठक बसेर विविध निर्णयहरू भएको थियो। त्यसै गरी यो रोजगार संयोजकको पद नेपाल सरकार श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत चाहिँ रोजगार संयोजकको पद रिक्त भएको थियो। त्यसको प्रक्रिया पुरा गरी अहिले रिजल्टसम्म भइसकेको अवस्था छ। त्यसै गरी 76/10/26 गतेका दिन 2 नम्बर वडा स्थित अजिमा खमा अनधिकृत तवरले भाइ बहादुर राज भण्डारीले बनाएको टहरा नगर प्रहरीको परिचालन गरी रोकिएको छ। साथै कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्ति विहार अगाडिको ओह्रालो बाटोमा सडक अतिक्रमण गरी व्यापार व्यवसाय सञ्चालन गरी पैदल यात्रीहरूको आवतजावतलाई सहज बनाउने कार्य नगर प्रहरीको परिचालन गरी नियमित रूपमा गरिएको छ। र वडा नम्बर 10 कीर्तिपुर स्विमिङ पुल नजिकै कीर्तिपुर रिङ रोड अतिक्रमण गरी बिना स्वीकृति टहरा निर्माण गरिरहेकोमा नगर प्रहरीको परिचालन गरी अनधिकृत तवरले बनाएका भौतिक संरचना निर्माणको रोकी कडाइका साथ निगरानी राखी त्यस्तो कार्यलाई निरुत्साहित गर्ने गरिएको छ। साथै बजार क्षेत्रमा हुने फुटपाथ अतिक्रमण रोकी पैदल यात्रीहरूलाई आवतजावतलाई सहज बनाउने कार्यमा प्रहरीको परिचालन गरी नियमित रूपमा गर्ने गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट खट्याएका घुम्ती डकर्मी 2 जना, सामाजिक परिचालक 1 जनालाई हाजिर गराएको छ र अन्य नियमित कार्यहरू पनि सामाजिक प्रशासन अन्तर्गत भइरहेको छ। अब त्यसै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ यहाँ सो रोजगार संयोजकको रिक्त रहेको अवस्थामा चाहिँ नियुक्तिको प्रक्रिया पुरा भएको छ र हाजिर गराइसकिएको छ। त्यसै गरी स्वास्थ्य शाखा अन्तर्गत इम्प्लान्ट र आइयुसिडी सेटेलाइट क्लिनिक सेवा पाँगा बालकुमारी चोभार स्वास्थ्य चौकी र नगाउँ सहरी स्वास्थ्य केन्द्रमा सम्पन्न गरिएको छ। त्यसै गरी महिला समूहहरूलाई सुगर प्रेसर सम्बन्धी 3 दिने अभिकरण कार्यक्रम सम्पन्न गरिएको छ। विश्व कुष्ठरोग दिवस मनाउने कार्यक्रम सम्पन्न गरिएको छ। आयोजन महिना फेब्रुअरीमा जनचेतना तथा स्कुल स्वास्थ्य शिक्षा कार्यक्रम कार्य सम्पन्न गरिएको छ।
महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रम सम्पन्न। त्यसै गरी 100 जना महिला समूहहरूको तालिम प्राप्त जनप्रतिनिधिलाई सुगर एवं प्रेसर जाँच गर्ने सामग्री वितरण गर्ने कार्य सम्पन्न भएको छ। यसरी स्वास्थ्य शाखा अन्तर्गत कामहरू भयो। अब त्यसै गरी सामाजिक विकास शाखा अन्तर्गत चाहिँ दैनिक कामहरूका बाहेक कीर्तिपुर महोत्सवको लागि तयारीको लागि सहकार्य भइरहेको। त्यसै गरी यस कीर्तिपुर नगरपालिकाबाट सञ्चालन गरिएको बाँसका सामग्रीको निर्माण सम्बन्धी तालिम लिएका वडा नम्बर 10 का हिरा शोभा महर्जनले चाहिँ हाल चाहिँ प्रशिक्षकको रूपमा चाहिँ अब अन्त अन्त पनि तालिम दिँदै हिँडिरहेको भनेको यो हाम्रो चाहिँ कार्यक्रमको एउटा प्रगतिको रूपमा लिन सक्यो। त्यसै गरी पर्यटन प्रबन्धको लागि सो व्यवसायमा आबद्ध सरकारहरूका लागि अवलोकन भ्रमण गरिएको, पर्यटन प्रबन्धको लागि चाहिँ सो व्यवसायसँग आबद्धलाई भ्रमण गरेको थियो। त्यसै गरी पशु विकास शाखा अन्तर्गत चाहिँ अब नियमित कामहरूमध्ये अब मेडिकल उपचारहरू चाहिँ यस महिनामा चाहिँ यस महिनासम्मको प्रगति 180वटा भएको छ भने माइनर सर्जिकल 2वटाको, त्यसै गरी मेजर सर्जिकल छैन, गाइनोको एउटाको र गोबर परीक्षण 38वटा 10वटा गरेर चाहिँ यो महिनामा कामहरू भएको छ। त्यसै गरी शिक्षा शाखा अन्तर्गत चाहिँ कक्षा 8 को परीक्षा समितिको बैठक बसी निर्णयहरू कार्यान्वयन गरिएको र परीक्षा तालिकासँगै सार्वजनिक गरिसकेको छ कक्षा 8 को। हामीले वेबसाइट मार्फत नै हेर्न सकिन्छ अथवा यहाँ पाउन सकिन्छ। स्थानीय पाठ्यक्रम कार्यक्रम कार्यदलले 2वटा बैठक सम्पन्न गरी निर्णय कार्यान्वयन गरिएको। 14 राष्ट्रिय माविमा सामुदायिक विद्यालयका प्रधानाध्यापकलाई बैठक बसी वार्षिक परीक्षाको तयारी गरिएको। त्यसै गरी स्थानीय पाठ्यक्रम प्रारूप तयार गरी नगर प्रमुखलाई हस्तान्तरण गरिएको। नगर शिक्षा समितिको बैठक सम्पन्न गरी आवश्यक निर्णय कार्यान्वयन गरिएको। कक्षा 8 आधारभूत तह नगर स्तरीय परीक्षाको फारम भर्ने भराउने कार्य पनि गरिएको र विद्यालय सफ्टवेयर प्रणालीसँग सम्झौता गरी कार्यान्वयन गर्ने तयारीमा रहेको। त्यसै गरी अब आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ पहिलो चौमासिकको लेखा परीक्षण सम्पन्न भएको र दोस्रो चौमासिकको भाउचरहरू रुजु गर्ने कार्य जारी रहेको छ। र आर्थिक प्रशासन शाखा अन्तर्गत चाहिँ अब हामीले सरस्वती हेर्न सकिन्छ। 76-77को वार्षिक बजेट माघसम्म कति आम्दानी भएको थियो भनेर सरस्वती हेर्दाखेरि टोटल बजेट चाहिँ वार्षिक बजेट हामीले 1 अर्ब 34 करोड 42 लाख 93 हजार थियो भने हालसम्मको आम्दानी चाहिँ 40 करोड 31 लाख 21 हजार 132 रुपियाँ भएको छ भने अब यो चाहिँ प्राप्त भइसकेको रकमको भयो। त्यसै गरी अब 76-77को लागि पुँजीगत बजेट र माघसम्मको खर्च पनि सरस्वती हेर्न सकिन्छ। त्यसरी हेर्दा जम्मा 27.34% खर्च भइसकेको देखिन्छ। र 76-77को क्षेत्रगत बजेट 76-10-21सम्मको पनि हामीले यहाँ सरस्वती हेर्न सकिन्छ। र यसरी हेर्दाखेरि हामीले त्यो अब बजेटको खर्च हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा जस्तै सम्झौता भइसकेको तर चेकबाट भुक्तानी दिन मात्रै बाँकीको चाहिँ हामीले कति पर्सेन्टेज भयो भने प्रगति हेर्दाखेरि चाहिँ 48.52% देखिन्छ। किन माथि चाहिँ हामीले सरस्वती हेर्दा सम्झौता भइसक्यो, हामीसँग दायित्व सिर्जना भइसकेको हुन्छ, तर त्यसमा चाहिँ के हुन्छ भुक्तानी चाहिँ भइसकेको हुँदैन, त्यसले गर्दा कम पर्सेन्टेज देखिन्छ। तर यसरी सम्झौता भइसक्यो हेर्दा चाहिँ 48% चाहिँ काम भइसकेको देखिएको छ। र राजस्व शाखा अन्तर्गत अहिले हालसम्म नगरपालिकामा वडा र नगरपालिका गरेर टोटल चाहिँ हामीले 7,29,37,931 रुपियाँ चाहिँ राजस्व उठिसकेको छ आन्तरिक आम्दानीमा। र योजना नगरस्तरीय योजनाहरूको सरस्वती योजना तथा प्राविधिक शाखाको नगरस्तरीय योजनाहरूको कार्यान्वयनको अवस्था हामीले सरस्वती हेर्न सकिन्छ। यो महिना मात्रै लगभग 22वटा चाहिँ योजनाहरूको सम्झौता भएर काम भइरहेको छ, कुनैको टेन्डर भएको, कुनै काम भइरहेको छ। र वडा स्तरीय हेर्दाखेरि चाहिँ 18वटा योजनाहरू चाहिँ कार्य भइरहेको छ। र नक्सा उपशाखा अन्तर्गत चाहिँ माघ महिनामा भएका डिपिसीहरूमा 42 स्थान डिपिसी जारी भएको छ भने भवन निर्माण इजाजत पत्र 47 र भवन निर्माण सम्पन्न गर्ने प्रमाणपत्र 65 गरेर टोटल यसरी काम भएको छ। र म अब सूचना शाखा अन्तर्गत जान्छु। सूचना प्रविधि शाखा अन्तर्गत चाहिँ नेपाल इन्टरनेट जडानको लागि प्रक्रिया सुरु भएको, यो चाहिँ जडानको प्रक्रिया सुरु नभइकन काम इन्स्टलेसनको काम नै सुरु भइसकेको छ। अब 2-3 दिनमा भ्याउँछु भनेर मौखिक जानकारी भएको छ। त्यसै गरी वडा कार्यालय र अन्य शाखाहरूबीच 18 स्थानमा जडानको हाजिरको विवरण अनलाइनमा राखेर हामीले हेर्न सकिन्छ। यो चाहिँ सबै सञ्चालन भइसकेको छ सबै स्थानमा। त्यसै गरी आइएमएस सिस्टम हामीले यो एउटा सिआइसी भन्ने थियो, क्यानेडियन एउटा संस्था, उसले चाहिँ सिस्टम बनाएको छ। त्यो सिस्टम अन्तर्गत चाहिँ हामीले भएको प्रगतिहरूलाई अनलाइनमा प्रविष्टि गरेर मोबाइल सर्भरसम्म हेर्न सक्ने विवरण एउटा तयार थियो। त्यो सिस्टममा चाहिँ 74 75 75 76को विवरण सबै अपडेट गरिसकेको छ। त्यसै गरी 76 77को भौतिक प्रगतिको विवरण पनि अनलाइन राखिसकिएको छ र यसबाट मोबाइल एप्सबाट समेत हेर्न सक्ने विवरण म अनुरोध गर्न चाहन्छु।
आन्तरिक कार्यालय तपाईँकोमा कहाँ छ?
यसको एप्स पनि छ, आइएमएस कीर्तिपुर भन्ने छ त्यो एप चाहिँ।
मन्त्रालयमा त्यो बाहेक त्यहाँ
अब त्यसै गरी कानुन शाखा अन्तर्गत चाहिँ यो चाहिँ साउनदेखिकै उजुरीहरू हो। साउनदेखि नै उजुरीहरूको दर्ता भएका टोटल उजुरी सङ्ख्या 46वटा छ र प्रमुखज्यूको आदेशबाट किनारा लगाएको उजुरीहरू 8वटा छ। त्यसै गरी न्यायिक समितिबाट चाहिँ निरूपण र मेलमिलाप भएको 8वटा छ। प्रमुख प्रशासनिक अधिकृतज्यूबाट कारवाही भएर किनारा लगाएको 7वटा छ। र अब महिला तथा बालबालिका शाखा अन्तर्गतको सदर हेर्दाखेरि चाहिँ हामीले यस महिनामा टोटल ज्येष्ठ नागरिक परिचय पत्र वितरण भएको थियो, त्यसमा 19वटा छ भनेदेखि अपाङ्गता परिचय पत्र विवरण चाहिँ जम्मा गरेर 11वटाको वितरण भएको छ। यसमा डिफ्रेन्ट वर्गको हुन्छ, क ख ग वर्ग गरेर। र सरस्वती रूपमा म अलिकति यो पुँजीगत योजनाहरू हाम्रो नगरसभा छैटौँ नगरसभाबाट केही परिवर्तन भएको छ। परिवर्तन अथवा बजेट बचेको बजेटबाट जस्तै सरस्वती के हुन्छ भन्दा टेन्डर गरिन्छ, टेन्डर चाहिँ 20% 30% बिलो पऱ्यो भने त्यसबाट बजेट बच्न सक्छ। त्यही अनुसार चाहिँ यो सम्पन्न भइसकेको योजनाबाट बचेका बजेट चाहिँ अर्को योजनामा सिफ्ट गर्ने अथवा कुनै कुनै चाहिँ बजेट नचाहिने जस्तो बेसी भएको जस्तो हामीले अब कार्यान्वयन गर्न नसकिने जस्तो भएन, अर्को योजना सिफ्ट गर्ने काम भएको छ। त्यसरी सरस्वती हेर्दाखेरि चाहिँ टोटल 39वटा योजनाहरू, 39 38वटा योजनाहरू देखिन्छ। र त्यसमा चाहिँ अब सरस्वती बजेट रकम अन्तर हेर्दाखेरि चाहिँ हामीले 4 करोड 20 लाख 5 42 करोड भयो त होइन, 4 करोड 20 लाख 50 हजार बजेट चाहिँ रकमान्तर भएको देखिन्छ। त्यसमा चाहिँ टोटल आम्दानी चाहिँ अलिकति आम्दानी बढ्छ कि भनेर राजस्व शाखाको प्रतिवेदन अनुसार चाहिँ 66 लाख चाहिँ बजेट आम्दानी बढ्छ भन्ने एउटा अनुमान पनि भएको छ यस उसमा। साथसाथै अब कीर्तिपुर महोत्सव 2077 गर्नको लागि हाम्रो यो भिजिट 2020को अवसरमा कीर्तिपुर महोत्सव 2077को चाहिँ एउटा कार्ययोजना प्रस्तुत गरिएको छ र त्यो अनुसार नै 16देखि 20 वैशाख 16देखि 20सम्मको प्रोग्राम गर्न लागेको छ। त्यसमा चाहिँ यस्तो यस्तो कार्यक्रमहरू छ, जस्तै
सम्माननीय उपराष्ट्रपति।
यसमा सम्माननीय उपराष्ट्रपतिबाट चाहिँ उद्घाटन हुने यो कार्यक्रममा प्रमुख यसको आकर्षणहरू चाहिँ यस्तो हुनेछ, जस्तै सरस्वती म भन्न चाहन्छु, फुड स्टलहरू, नेवारी भ्यू, योमरी, बारा, ऐलाहरू भयो, नृत्यहरू हुने भयो, अनि त्यसै जात्रा पर्वहरू इन्द्रायणी, झेजे, पापा जात्रा आदि आदिनाथ जात्राहरू भयो, स्थानीय उत्पादनका प्रत्यक्ष प्रदर्शनहरू ऐला काएगु, बजी नियुगु, बछुइगु, गलैँचा थाएगु, हाते तान आदि भयो। त्यसै गरी लाइभ म्युजिकहरू, भोकल तथा इन्स्ट्रुमेन्ट भयो, निःशुल्क स्वास्थ्य परीक्षण भयो। त्यसै गरी प्रत्यक्ष रूपमा हस्तकला उत्पादन अवलोकन भयो, कीर्तिपुरका गतिविधि झल्किने फोटो प्रदर्शनी भयो, साहसिक तथा रमाइला खेल प्रतियोगिताहरू भयो, स्थानीय उत्पादन वस्तु तथा क्युरियो सामान प्रदर्शनी र बिक्री भयो, कीर्तिपुर सम्बन्धी फोटो फिल्म प्रदर्शनी र प्रतियोगिता, टौदामा चरा अवलोकन र फोटो प्रदर्शनी, पुष्पलाल पार्कमा साहित्यिक तथा सांस्कृतिक मेला, नगाउँमा नेवार जीवन संस्कृति प्रदर्शनी, हतियार प्रदर्शनी, कीर्तिपुर सम्बन्धी डकुमेन्ट्री प्रदर्शनी, बागमती प्रदेश स्तरीय 2 दिने लोकबाजा प्रदर्शनी। यसरी चाहिँ हामीले यो महोत्सव सफल पार्नको लागि सबैमा अनुरोध पनि गर्दछौँ। हुन्छ, हस् त, धन्यवाद। फेरि केही छ भने बोल्ने अवसर छ। Thank you.
नभएको हो कि अब मैले त पाँगा महोत्सव, कीर्तिपुर महोत्सवमा समावेश गर्ने।
यसलाई कसरी बुझौँ भने यो कीर्तिपुरको पनि कहीँ छैन। कीर्तिपुर भने नगाउँको किन उल्लेख गऱ्यौँ भने त्यहाँ एउटा स्पेसल कार्यक्रम गर्ने भन्ने कुरो आएकोले त्यसलाई पनि समेट्यौँ भनेर यो कीर्तिपुरको पनि कहीँ चेलन्चो छ न बाघभैरव छ, कहीँ पनि छैन। कीर्तिपुर र पाङ्गा भनेको यसको एउटा मेजर मुटुको ऊ हो। त्यसमा अलिकति एडिटिङ भएको छ, मैले लिनु पठाएको छु। यो चाहिँ अहिले यो एडिटिङ हुनुभन्दा अगाडिको पऱ्यो होइन। कीर्तिपुर र पाङ्गा भनेको मेजर प्रोग्रामहरू हुने ठाउँ हो, त्यो चाहिँ त्यसरी बुझौँ। अहिले चाहिँ यो पाङ्गा कीर्तिपुर यो छुट्टै छुट्टै हो भन्ने खालको त्यो चाहिँ कन्सेप्टलाई हामीले मेट्न खोजेका छौँ।
अब हिजो पाङ्गामा चाहिँ छलफलको फेला भएको थियो होइन। अब त्यहाँ भएको, अब त्यहाँ चाहिँ उपस्थित सबैको के छ भने हामी पाङ्गाको पनि पहिचान बनाउनु पर्यो। कीर्तिपुर हामी नगरपालिका अन्तर्गत हो, तर पाङ्गा पनि त हाम्रो दुईटा वडा हो। कीर्तिपुर भनेपछि कीर्तिपुर एरिया मात्र भयो, हाम्रो पाङ्गाको कहीँ नाम नआउने। त्यसैले हामी पाङ्गाको बरु विष्णुदेवी चोभार गेटबाट प्रवेश गरेर विष्णुदेवी त्यहाँबाट चाहिँ सुरु गरेर हामी चाहिँ आफ्नो अस्तित्वको लागि बरु 12-13 गते पाङ्गा गरौँ, 14-15 गते या चोभार गरौँ, 14 गरौँ, या नि चाहिँ 16देखि 20 कीर्तिपुर गरौँ, यही चाहिँ रिक्वेस्ट गर्ने भन्ने चाहिँ हिजो निर्णय भएको। त्यसैले मैले म पनि त्यसमा चाहिँ सञ्चार संयोजक जिम्मेवारी लिएको हुनाले यो कुरो राख्ने त मेरो कर्तव्य पनि हो होइन। अनि तपाईँ कहाँ चाहिँ कुरा गर्न आउने भनेर हाम्रो संयोजक र दुईजना वडाध्यक्षलाई खटाइएको थियो।
ठिक छ, त्यो
अब त्यो के भयो उहाँहरूले गर्नुभएको छैन।
महोत्सव भनेको छ, तर यसलाई यो महोत्सवमा त्यहाँकोलाई पनि कोड गर्ने, किनभने 12 13को बारेमा तपाईँहरूको के विचार छ? किनभने कीर्तिपुर महोत्सव 16देखि 20सम्म भनिसकेको अवस्था छ र त्यसपछि फेरि 12 13 भनेर पाङ्गा महोत्सव भनेर गर्यो। त्यो 12 13को विषयमा के छ तपाईँहरूको धारणा? अनि विगतमा पनि कीर्तिपुर महोत्सव त भएको हो, कीर्तिपुर महोत्सव भनेको कीर्तिपुरको सबैभन्दा वडा हो, तर गर्दाखेरि कीर्तिपुर डाँडामा मात्रै गर्यो हिजो पनि।
अहिले पनि कीर्तिपुर महोत्सव भन्दै भन्दै फेरि भोलि कार्यान्वयन हुने पक्षमा कीर्तिपुर रामा मात्रै सीमित हुने हो कि त्यो विषय। अनि यहाँ हतियार प्रदर्शनी भनेर के कस्ता हतियार प्रदर्शनी गर्ने योजना छ?
यसमा अब पहिला कीर्तिपुर महोत्सव कसले गर्नु हो भन्ने कुरा म मान्यता राख्छु। त्यो लनगोल पनि हो, त्यो चोभार पनि हो, सबै हो। त्यो चाहिँ त्यो अनुसारको हाम्रो कन्सेप्ट छ, हामी सबै ठाउँमा गर्छौँ। कीर्तिपुर नगरपालिकाको नेतृत्वमा गर्ने भनेको 16 देखि 20 सम्म हुन्छ। त्योभन्दा बाहेकको कसैले गर्छन् भने त्यो नगरपालिकाले स्वामित्व लिनुपर्छ भन्ने हामीलाई चाहिँ लाग्दैन। अब पाङ्गा गर्ने भन्ने कुरा आधिकारिक रूपमा अब आएको छैन, उहाँले भन्नुभयो होइन। त्यो चाहिँ मेरो अहिले चाहिँ भनाइ त्यति मात्रै हो। नगर, किनकि यो कुनै यो रमेश महर्जनको निर्णय होइन, यो स्थानीय सरकारको कार्यपालिकाले जबकि त्यहाँभित्र रहेका चाहिँ हाम्रा वडाध्यक्षज्यूहरू सम्मिलित रहेको कीर्तिपुर नगर महोत्सव सबैमा यो 16 देखि 20 गतेसम्म गर्ने भनेर निर्णय गरिसकेपछि पाङ्गाले चाहिँ 12, 13 गर्ने, 14, 15 चाहिँ टौडहमा गर्ने, त्यसलाई अपनाउन चाहिँ कीर्तिपुर नगरपालिका यो स्थानीय सरकारको हैसियतले त्यो लिँदैन।
अनि त्यसमा त हामी पनि चित बुझाउँला, तर नगरपालिकाको अन्तर्गत वडा हो नि, दसैँ वडा कीर्तिपुर नगरको अन्तर्गत हुन्छ।
हो, त्यहाँ हुन्छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
तर तिनीहरूले गर्ने कार्य।
कीर्तिपुर त्यो 16 देखि 20 सम्म पनि पाङ्गामा इभेन्टहरू हुन्छ।
को समयमा त्यसलाई लक्षित गरेर तपाईँहरूले फोकस गरेर यो महोत्सव गर्दै हुनुहुन्छ।
हजुर
यसमा चाहिँ होइन, पहिलाको तुलनामा पहिला कसले गर्यो भन्नुभयो, अहिले त तपाईँहरू आउनुभयो, हाम्रो आश चाहिँ तपाईँहरूसँग छ होइन।
हजुर हजुर।
अनि त्यसपछि यसमा चाहिँ यो स्थानीय तहमा मुलुक गइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई कसरी डिफाइन गर्दै हुनुहुन्छ यो महोत्सवलाई, यसको यो चाहिँ कस्तो हुन्छ होला त, यसलाई पनि।
ए यसलाई म अलिकति यो चाहिँ एकदम र यो यहाँको दर्शकहरू अतिथिहरू हामी ल्याउने भन्ने एउटा इन्टरप्रेनियरहरू पर्यटन व्यवसायीहरूलाई हामी कीर्तिपुरमा ल्याउँछौँ। उहाँहरूलाई हामी यहाँ कीर्तिपुरमा आएर तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, हामी रेडी छौँ भन्ने कुरा इन्टरप्रेनियरहरूलाई भन्छौँ है। अर्को हामी यो विदेशी पर्यटकहरूलाई हामी अनुरोध गर्छौँ कीर्तिपुरमा चाहिँ तपाईँहरू आउनुहोस्, हामी we are ready to welcome you भन्ने खालको हामी तयार छौँ भन्ने कुरो देखाउने। त्यसको लागि हामीले हेरिटेज वाकहरू हामी दुई चार ठाउँमा हामी गर्छौँ। हेरिटेज वाक एउटा प्रमुख रूपले चोभारतिर एउटा हुन्छ र अर्को चाहिँ यो कीर्तिपुरतिर यो नयाँ बजारको चोकदेखि माथि हुन्छ। अर्को हामीले यसमा साहसिक खेलहरूको पनि परिकल्पना हाम्रो पार्टनरहरू खोजिरहेछौँ। यो चोभारको चाहिँ मा त्यहाँ डाउन हिल साइक्लिङको एउटा गर्ने भनेर साइक्लिङ एसोसिएसनसँग मैले त्यो सम्बन्ध गर्नु खोजिरहेको छु। यसमा भएका कतिपय कामहरू हाम्रो चाहिँ त्यो पार्टनरहरू अथवा हामीलाई सहयोगीहरू नभएपछि यसमा दुई चारवटा त्यो घट्न पनि सक्छ। किनकि हामीले जस्तो मानिलिउँ हामीले यहाँ चाहिँ नगाउँमा एउटा यस्तो गर्ने कि भन्ने प्रस्ताव गरेका छौँ, नगाउँकै साथीहरूलाई त्यस्तो हामी नगरौँ भन्ने खालको छ भने हामी बाई इन्फोर्सली नगरपालिका गएर त्यहाँको स्थानीय सहयोग बिना हामीले यो कर्मचारीहरू पठाएर गर्ने पक्षमा हामी छैनौँ। त्यो चम्पादेवीको हकमा पनि हुन्छ। सबै ठाउँमा स्थानीयहरूसँग हाम्रो चाहिँ हामी छलफल गर्छौँ, उहाँहरूले हामी गर्छौँ भन्ने खालको त्यो गरेपछि हामीले यो हतियारको सवालमा यो विशेष त चाहिँ यो पृथ्वीनारायण शाहकालीन त्यस बेला विभिन्न यो दुईपल्ट चाहिँ युद्ध भएको र तेस्रोपल्ट त त्यत्तिकै यो अलिकति त्यो घात प्रतिघातको कारणले गर्दाखेरि गुमेको भयो। त्यस बेलादेखिका चाहिँ यहाँ हतियारहरू अझै पनि यो घर घरमा त्यो सुरक्षित साथ राखिएको छ। त्यसलाई एकचोटि हामीले चाहिँ यो फेरि यो वर्ष चाहिँ एक ठाउँमा त्यसलाई चाहिँ अब कतिवटा जति होला त्यसलाई चाहिँ एउटा प्रदर्शनको त्यो एउटा आकर्षण हुनसक्छ भन्ने खालको राखेका छौँ। त्यसै गरी हामीले यसमा विद्यालयहरूलाई समेट्नको लागि हामीले यो शैक्षिक विशेष गरी उहाँहरू त्यो विद्यालयसँग सम्बन्धित यो साइन्स एक्जिबिसनका कुराहरू छन्। त्यसै गरी हाम्रो यो त्रिभुवन युनिभर्सिटीको चाहिँ छेउमा यो साइन्स म्युजियम छ, त्यो साइन्स म्युजियमलाई पनि यो शैक्षिक हाम्रो यो प्रदर्शनीमा उहाँहरूलाई पनि हामी समेट्न खोजिरहेका छौँ, उहाँहरूको पनि यहाँ सहभागिता हुनेछ। र यो अहिलेसम्मको तौडामा चरा अवलोकन गर्ने भनेका छौँ, उहाँहरूसँग हाम्रो चाहिँ यो बिसिएनसँग हाम्रो छलफल अगाडि बढिरहेको छ। उहाँहरूसँग सहकारी भयो भने यो हुन्छ, किनकि यो क्षमता एक्सपर्टिजम हामीसँग छैन। उहाँहरूले सहयोग गर्नुभयो भने त्यो हुन्छ, नभए हुँदैन। त्यस लगायत हाम्रो यहाँ यो कीर्तिपुर सम्बन्धी सर्ट फिल्महरू हामीले 12-13वटा त्यो बनाइरहेका छौँ। त्यसको चाहिँ प्रतियोगितात्मक सो हुन्छ, त्यही बेला हुन्छ।
त्यसै गरी यो कीर्तिपुरसँग सम्बन्धित विभिन्न खालको त्यो डकुमेन्टरीहरू जुन चाहिँ पहिलेका यो टिभी च्यानलहरू बनाएका, एनटिभीले बनाएका, कान्तिपुरले बनाएका, त्यसको पनि कलेक्सन गर्दैछौँ। अथवा युट्युबमा भएका सबै यो कीर्तिपुरसँग सम्बन्धित यो त प्रचारका सामग्रीहरूलाई पनि हामी यो डेमोन्स्ट्रेसन गर्ने र फोटो प्रदर्शनदेखि त्यो हामी चाहिँ ती कामहरू चाहिँ हामी अगाडि बढाउँछौँ। र अर्को चाहिँ यो बागमती प्रदेश स्तरीय दुई दिने लोक बाजा भनेको हाम्रो एकाडेमी, यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग हाम्रो चाहिँ एक खालको सहमति भइसकेको छ। उहाँहरूसँगको सहकार्यमा यो बागमती अञ्चलका 13वटा जिल्लाका प्रत्येक जिल्लाबाट यो भ्यालीको बाहिरको हकमा प्रत्येक जिल्लाबाट एउटा एउटा त्यो लोक बाजाहरू यहाँ आउँछन् र उहाँहरूले आफ्नो प्रस्तुति चाहिँ गर्नुहुनेछ।
यो हतियार कुरा यसलाई पनि नि यो प्रदर्शनमा एकचोटि देखाउन पाएदेखि अझ त्यो चाहिँ वास्तविक हतियार त त्यहाँ लुकाइएको छ गर्दाखेरि उहाँहरूले देखाउनु भएन, होइन, खालि बयान मात्र दियो।
देखाउनु भएन
त्यसैले यो अवसरमा बरु त्यही कोर्स घरमै राखौँ न, बाहिर नल्याउँ, कमसेकम एउटा दृश्य कार्यपालिकाको निर्णय हो, होइन। नगर कार्यपालिका भनेपछि त 5 नम्बर 8 नम्बर वडाको पनि हो। अनि यो कीर्तिपुर महोत्सव गर्ने भन्दा तपाईँहरूलाई एनाउन्स गर्ने भन्दा एक महिना पहिलेदेखि यहाँ चाहिँ पाँगा महोत्सव गर्ने भनेर 8 नम्बर वडाले त 2,50,000 त त्यसको लागि बजेटै छुट्याइएको, अनि खालि डेट मात्र नतोकिएको, यो गर्ने भनेर त त्यहाँ त्यत्रो विघ्न हुँदाहुँदै अहिले तपाईँहरूले चाहिँ हामीलाई थाहा छैन भन्ने, उनीहरूले चाहिँ हामीलाई थाहा छैन भन्ने, यो त नगरपालिकाभित्रै बाटै अलग वडाहरू जसको भयो नि, त्यहाँ 5 नम्बर र 8 नम्बर होइन, त्यो दुईवटा वडाको एउटा गाउँ हो पाँगा भनेको। अनि नि उनीहरूले थाहा भइकन पनि नि यो नगरपालिकासँग जोडी खोजेको हो कि अथवा नगरपालिकाले उनीहरू दुईवटा वडालाई माइनस गरेर आफू खुसी गरेको।
त्यो।
अहिले चर्चा यही छ, 12-13 त्यहाँ गर्ने भनेर उ गर्यो। अहिले ऊ अस्ति एउटा पत्रिकामा हेडिङ आयो पाँगा भर्सेस कीर्तिपुर भन्ने आएपछि एकदम चाहिँ भित्र समाचार जस्तै भए पनि त्यो हेडिङले एकदम चाहिँ हामी दुईवटा गाउँ जुन चाहिँ पहिले पहिलेदेखि कीर्तिपुर र पाँगा भए पनि कबार मेलामा मारामार हुन्थ्यो, हामी ससुराली आउँदाखेरि कुटिन्थ्यो कीर्तिपुर र पाँगा। अहिले फेरि यसले चाहिँ फेरि त्यो विभाजन नल्याओस् होइन। अब तपाईँ भन्नुहुन्छ हामीलाई आधिकारिक आएको छैन, त्यहाँ चाहिँ समिति गठन भएर विभिन्न कामहरू सुरु भइसक्यो होइन।
अब यसमा यस्तो छ, यो अब उहाँहरूले बजेट,
त्यसैले यसमा तपाईँले हामीहरूलाई आधिकारिक थाहा छैन भनेर ऊ बसिरहनुभन्दा बरु चाँडोभन्दा चाँडो होइन, पाङ्गामा के के गर्ने होइन, त्यो ऊ रहेछ। अब त्यो गरेर बरु छिटै ऊ गर्नुहोस्, नत्र चाहिँ हामी एउटै नगरपालिका भएर पाँगा र कीर्तिपुरको चाहिँ ऊ भन्ने चाहिँ कुरो नआओस् भन्ने हाम्रो अनुरोध।
अब तपाईँलाई अलिकति जानकारी गराउँ, हामीले माघको 14 गते कृष्ण क्याटरिङमा एउटा चाहिँ ठुलो भेला गरेका थियौँ। त्यही मैले घोषणा गरेका थिएँ 16देखि 20 गतेसम्म गर्ने भन्ने कुरा त्यही सार्वजनिक रूपमै घोषणा गरेका थियौँ। त्यहाँ वीरेनजी पनि हुनुहुन्थ्यो, अरू करिब 83 जना हाम्रो विभिन्न 1 देखि 10 वडाका चाहिँ अलिअलि यो पर्यटनसँग सम्बन्धित व्यक्तिहरूको सरसल्लाह अनुसार हामीले यो गरेको होइन। अब त्यसैलाई नै अब थाहा छैन, त्यो त्यस बेला त पत्रिकामा आएको थियो, के केमा पनि आइसकेको थियो होइन गर्ने भन्ने कुरा। अब त्यसैलाई नै अब पाँगाको चाहिँ वडाध्यक्षज्यूहरूले थाहा छैन हामीलाई भन्ने खालको त्यसरी अब त्यो थाहा छैन त सबैले भन्नु पाउँछ, किनकि हामीलाई उहाँहरूलाई चाहिँ अब कार्यपालिकामा त उहाँहरू हुनुहुन्छ, कार्यपालिकामा हामीले निर्णय गर्दाखेरि उहाँले के भन्नु भने हामीले पाँगाले पनि गर्ने भनेको छौँ, के गरौँ त भनेर मलाई सोधेको थियो, सोध्नु भएको थियो कार्य। अनि मैले 5को वडाध्यक्षलाई भने, उहाँ 5को वडाध्यक्षलाई 16 गतेदेखि गर्ने भने 16 गते गरौँला नि त, म कुनै पनि हालतमा यो 16 गतेभन्दा बाहिर म गर्दिनँ, नगरले नै गर्ने भने चाहिँ उहाँले भनेर जानुभएको थियो होइन। त्यसपछि के अरे हाम्रो विनोदजीले अलि रिजर्भमा राख्नु भएको थियो, विनोदजी रिजर्भमा हुनुहुन्थ्यो। उहाँले म साथीभाइसँग सरसल्लाह गर्छु, हामीले निर्णय चाहिँ गरेका छैनौँ, म छलफल गर्छु। छलफल गर्ने भएपछि कम्तीमा यो 12-13 नगर्नुहोस्, बरु भूकम्प दिवसको रूपमा तपाईँ मनाउन सक्नुहुन्छ, त्यो मनाउनुहोस्। हामी कार्यपालिकाले जब चाहिँ निर्णय गरिसकेपछि तपाईँ कार्यपालिकाको मेम्बर हो नि, भएपछि तपाईँले चाहिँ यो 12 र 13 गते फेरि पाँगा महोत्सव गर्ने भन्यो भने यसको चाहिँ मेसेज चाहिँ के हुन्छ?
यसले चाहिँ बाहिरकोले मान्छेले कसैले नराम्रोले जे बनाएको छ त्यही लिन्छ मान्छेले। एउटा दुईवटा कुरा हुन्छ। एउटा नगरपालिकाले तपाईँले जबरजस्ती भन्नुपर्ने हुन्छ, नगरपालिकाले पाङ्गालाई वास्तै गरेन त्यही भएर हामीले गरेको, त्यो त भन्नै पर्यो। नभए यो त्यो कुनै त्यो 12 गतेको कुनै तुक त छैन नि, 12 गते गर्नुपर्ने, एक महिना अगाडि गर्नुहोस्, एक महिना पछाडि गर्नुहोस्, अथवा एक महिना अगाडि गरेको भए पनि हामीलाई कुनै टेन्सन थिएन। तर त्यही 4-5 दिनमै किन गर्नु पर्यो? अनि एक महिना पछाडि गर्नुहोस् न, के भयो र? कीर्तिपुर नगर महोत्सवले गर्छ, फेरि पाङ्गा महोत्सव गर्नुहोस्, फेरि पाङ्गा मात्रै लाछी महोत्सव गर्नु, ढाक्सी महोत्सव गर्नुहोस्, अथवा कीर्तिपुरमै पनि पहिला उमामहेश्वर महोत्सव गराएको थियो 2-3 वर्ष अगाडि, त्यो त गर्न पाइन्छ नि, त्यो नपाइने भने त छँदै छैन नि। किन हामीले प्रमोसन गर्ने हो, हाम्रो कीर्तिपुरलाई जसरी हुन्छ त्यसरी चाहिँ सकारात्मक प्रचार चाहिँ हामीले दिने हो, गर्ने हो। त्यसमा कुनै ऊ चाहिँ छैन, चेकबार चाहिँ छैन, जसले गर्दा नि हुन्छ। तर त्यसरी नै चाहिँ सँगसँगै चाहिँ 4-5 दिनको फरकमा आउँदाखेरि अलिकति मान्छेहरूले त त्यही बुझ्छ। अनि हाम्रो यताको तर्फबाट पनि उहाँहरू चाहिँ हाम्रो भित्र चाहिँ समेट्न चाहनु भएन। अब यताको कीर्तिपुरले पनि त्यही हुन्छ, तर हाम्रोमा के छ भने कीर्तिपुर भन्ने बित्तिकै सबै हो। यो कहिलेसम्म हामी चाहिँ यो फरक फरक हो भन्ने कुरा बुझिराख्ने, यति नै भयो।
त्यहाँ 12 गते गर्ने भनेको त्यो 12 गतेको 72 साल 12 गतेको भूकम्पले पाङ्गामा कति क्षति पुर्यायो, जुन अहिलेसम्म पनि त्यहाँ उ गर्ने टोल टोलै सखाप रहेछ होइन।
ठिक छ, त्यसलाई भूकम्प दिवसको रूपमा मनाए हुन्छ नि त, के
त्यसैले चाहिँ त्यसलाई चाहिँ पनि एउटा उ गरौँ भनेर
होइन? 12 गते भूकम्प दिवस मनाउनु छ, के भूकम्प दिवस मनाउनुहोस्, त्यो भूकम्पको जे जे क्षति भएको छ त्यो देखाउनुहोस्, अरू र्याली निकाल्नुहोस्, लाखौँको चाहिँ मान्छेहरू बोलाउनु, त्यो समस्या छैन।
तपाईँको प्रश्न पहिला टिप्नुहोस्, जवाब दिनुहोस् न।
ठिक छ, ठिक छ।
चाहिँ समग्र अब कीर्तिपुर नगर महोत्सव गर्ने भन्ने कुरा पनि भयो, कीर्तिपुर बिचमा नगर थपियो। त्यही प्रसङ्गमा अब बिचमा चाहिँ त्यो अन्तर्क्रिया थियो त्यो कार्यक्रम होइन, अन्तर्क्रियामा घोषणा गरियो। त्यहाँ अब विनोदजी पनि हुनुहुन्थ्यो, राजेन्द्रजी पनि हुनुहुन्थ्यो, त्यही घोषणा भएको थियो। र पछि अचानक चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ अब पाङ्गा महोत्सव भन्ने आयो। मैले त सामान्य रूपमा ल्याएको थिएँ, अब पाङ्गा हुन्छ, चोबारमा भइरहेको हुन्छ, कीर्तिपुरमा भइरहेको हुन्छ भन्ने ल्याएको थिएँ। पछि डेट चाहिँ 12 र 13 आएपछि यही कुराहरू बजारमा उठ्यो होइन। अब त्यो कुरालाई चाहिँ अब हामीले कीर्तिपुर सन्देशको अस्तिको अङ्कमा चाहिँ अन्तिम प्याराग्राफमा प्रस्तै आएको छ, विनोदजीको भनाइ प्रस्तै आएको छ त्यसमा होइन। त्यो हिसाबले चाहिँ कन्फ्लिक्टमा गएको देखियो। उहाँको भनाइ के थियो भने कीर्तिपुरबाट हामी सधैँ छायामा परेका छौँ, त्यही भएर हामीले पाङ्गा महोत्सव गर्न खोजेको भन्ने कुरा प्रस्तै आएको छ। अब त्यसमा विवाद गर्नु जरुरी छैन। र अब मैले भन्न खोजेको महोत्सवको तयारीको कुरा भयो। हुन त अब पाङ्गाको जति तयारी बाहिर आएको छ, कीर्तिपुर नगरपालिका स्थानीय सरकारले गर्न लागेको तयारी त्यति देखिरहेको छैन। तर अब समुद्रको पानी सतहमा स्थिर देखिन्छ, तर भित्र बहाव हुन्छ नै। तयारी यहाँको पनि होला होइन, तयारी भइरहेको छ, विभिन्न चरणमा चाहिँ भइसकेको देखिरहेको छु। र मेरो सुझाव चाहिँ के भने, जिज्ञासा के भने, जस्तो खोकना महोत्सव पनि हामीले हेऱ्यौँ, मेयर साहब पनि जानुभएको हो। 72 सालमा खोकना जस्तो थियो, 76 सालमा महोत्सव गरियो, त्यहाँ 3 दिन गरियो, हेऱ्यौँ। तर त्यहाँ निजी घरहरू बनेका बाहेक अरू सिनको पनि केही थपिएको, सडक सुधारदेखि लिएर सरसफाइ त्यस्तो केही पनि देखेन क्या त्यहाँ, जस्ताको तस्तै छ होइन। अब भूकम्पबाट ढलेको खोकना जगेर्ना के भन्ने नारा पनि दिनुभएको थियो उहाँले। हामीले चाहिँ ध्यान पुऱ्याउनु पर्ने कुरा, कीर्तिपुर महोत्सव गर्दाखेरि कम्तीमा हामीले कीर्तिपुर आउने आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ कमसेकम हामीले कीर्तिपुरसम्म आउने जुन बाटो सडकहरू छन् ती कुराहरूको सुधार गर्ने तयारी यहाँहरूको के कस्तो छ? समय त धेरै छैन, वैशाख 16 भनेको समय धेरै त छैन, त्यो फेरि विकास निर्माणको त्यो अन्तिम उसमा पर्छ त्यो वैशाख भनेको। र अर्को कुरा अब टोखा पनि हेरौँला भनेको, टोखा हिजो संयोजकज्यूले फोन गर्नुभयो, अचानक चाहिँ स्थगित भएको कुरा आयो होइन। 23, 24, 25 गते 3 दिन हुने कुरा थियो, हिजो सत्यनारायणजीले फोन गरेर हाम्रो केही पोस्टपोन भएको छ भन्ने कुरा चाहिँ गर्नुभयो। अब हामी पनि अलिकति देशमा यो संसारभरि चाहिँ कोरोनाको हिसाबले अब वैशाखको महिनासम्म हामी कुन चरणमा हुन्छौँ, एकातिर तयारीको छ, अर्कोतिर चाहिँ के भने के हुनसक्छ भन्ने खालको एउटा अन्यल पनि छ, त्यसलाई यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा।
लाई पनि सुधार्ने भनेर हामीले त्यहाँ प्राविधिक मान्छेहरू खटाएर त्यो सर्वे गराइसकेको अवस्था छ। त्यसै गरी अब पाङ्गाको पनि यो शहीद चोकलाई, शहीद हाम्रो के अरे शालिक भएको ठाउँलाई चाहिँ मैले साथीहरूसँग कुरा गरिरहेको छु।
अहिले अलिकति यो बाटो विस्तारको क्रममा केही समस्याहरू पनि हाम्रोमा आएका छन्, त्यसले गर्दाखेरि हटपटी साथीहरू चाहिँ अलि अगाडि बढ्न पनि गाह्रो मानिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो शालिगको चोकलाई एउटा अलिकति त्यो बाटो त्यो चोकलाई चाहिँ बनाउने भन्ने खालको त्यो अनुसार हामीले यो यातायातलाई व्यवस्थापन र अर्को त्यहाँ जुन दिनहरू चाहिँ हाम्रो यहाँ के अरे यो महोत्सव हुन्छ, त्यो महोत्सवमा हामीले एकदम हाम्रो सटल बसको व्यवस्थापन गर्ने भन्ने हामी नगरपालिकाले सोचाइराखेका छौँ र कम्तीमा यहाँबाट चाहिँ 9:30 बजेसम्म हामीले त्यो रुटहरू दिन्छौँ। त्यो रुटमा चाहिँ हाम्रो गाडीहरू चाहिँ एकदम मिनिमम कस्टमा त्यो 10 रुपियाँ होला कति होला त्योसम्मको चाहिँ हामी पठाउने भन्ने खालको हामीले योजना चाहिँ बनाएका छौँ। त्यो कि ताकि कोही पनि अब यहाँ चाहिँ त्यो मोटरसाइकल लिएर अथवा गाडी लिएर आउनु नपरोस् त्यो रुटमा परेकोलाई, त्यसले गर्दाखेरि त्यो पार्किङमा पनि अलिकति सहजता चाहिँ कायम हुन्छ। त्यो अनुसारको हामीले सोचिरहेका छौँ र यो बाटोको अलिकति त्यो मार्किङ गर्ने ठाउँ ठाउँमा अहिले खाल्डाखुल्ली छन्, त्यसलाई कहीँ सकियो भने कहीँ ढलानी गर्ने, नभए चाहिँ प्याच वर्क भए पनि बाटोलाई अलिकति राम्रो खालको बनाउनेतिर हामीले योजना छ।
खेलकुदको कुनै पनि एक्टिभिटी देखिएको छैन। लास्ट टाइम पनि म्याम हुँदाखेरि यो प्रश्न मैले गरेको थिएँ, प्रश्न रिपिट भयो जस्तो लाग्ला, सर आफै भएको भएर मैले फेरि रिपिट गरेँ होइन।
खेलकुदको
हजुर, खेलकुदको विषयमा अब अस्ति सायद नगरपालिकाको पनि इन्भल्भमेन्ट थियो, खोखोको एउटा टुर्नामेन्ट भएको थियो। अब महोत्सवमा डाउनहिल साइक्लिङको कुरा चाहिँ आएको छ, तर यो कुरा चाहिँ हाम्रो डे टु डे एक्टिभिटिजमा जुन तपाईँहरूको भनौँ न मन्थली एक्टिभिटिजमा पनि कहीँ कतै देखिनुपर्ने हो। यो कुरामा चाहिँ मलाई अलिकति सोध्नै पर्ने जस्तो लाग्छ यो सरको एक्टिभिटिजले कि चाहिँ स्थानीय तहबाट लाउँदै नआएको हो कि प्रपोजल्सहरू नै नआएको हो कि होइन, कि चाहिँ इम्प्लिमेन्ट नभएको हो कि अब पार्किङको एरियामा परिणत भइसक्यो खेल मैदान होइन, त्यो चिजमा चाहिँ तपाईँहरूको के छ अहिले आजको दिनमा?
ए ए होइन, त्यस्तो होइन। तल्लोको खेल मैदानको लागि सम्भवतः यो आगामी हप्ताभित्र हामीले 4 करोड 44 लाखको एउटा टेन्डरिङ गर्दैछौँ फुटबल मैदानको तल्लोको लागि, त्यो गर्दैछौँ। र अर्को हाम्रो चाहिँ इन्द्रायणी जुन कभर्ड हल बनिसकेको छ त्यसको चाहिँ त्यो आएन, त्यसको लागि फिनिसिङको लागि हामीले पहिलो किस्त सम्भवतः गइसक्यो होला, त्यो गर्छ। अर्को गाम्चाको चाहिँ हाम्रो चाहिँ नीति के छ भने वान वार्ड वान खेल स्थल भन्ने छ हाम्रो सुरुदेखिको। त्यो अनुसार चाहिँ प्रत्येक वडामा आफ्नो त्यो ठाउँ अनुसार ठाउँ त्यो एभाइलेबल ठाउँ अनुसार चाहिँ एउटा एउटा खेल स्थल बनाउने भन्ने खालको हाम्रो जुन सोच अनुसार हामीले यसपालि चाहिँ त्यो 3वटा वडामा हाम्रो चाहिँ सकिने कार्यक्रम छ। अरू ठाउँमा कहीँ छ कहीँ त्यो छ। र अर्को चाहिँ अब यही सम्भवतः यो चैत्रको चाहिँ 1 गतेदेखि यो मेयर खेलकुद कार्यक्रम यो यसमा चाहिँ यो प्रशिक्षण कार्यक्रम चाहिँ सुरु हुन्छ।
तपाईँले चाहिँ त्यसलाई फेलोसिपको रूपमा जति पनि यो
होइन, यो भर्सेस भने यो पत्रकारहरूको के छ भने हाम्रोमा अलिकति मचाउने चलन छ नि त, जति मचियो त्यति चाहिँ रिल्याक्स फिल हुने।
साँच्चीकै त्यो के छ भने त्यसलाई चाहिँ स्पोर्ट्स भनेको चाहिँ तपाईँको फेलोसिपको एउटा होइन युटिलिटी हो, यो चाहिँ युज गर्न सकिन्छ।
होइन, मेयर साहबले यसलाई रिल्याक्सको रूपमा लिनु भएन। पाङ्गा भर्सेस कीर्तिपुर भन्ने जुन तपाईँले पत्रकारको एउटा बानी अथवा महत्वाकाङ्क्षा रिल्याक्स भन्नुभयो नि त, त्यो होइन नि।
छैन छैन, होइन, यो
वास्तविकता कुरा त्यो लेखेकै हो पत्रकारले, त्यसलाई तपाईँले रिल्याक्सको रूपमा लिनु हुँदैन। पत्रकारले हावामा उडाउनु हुँदैन। सही कुरा लेखेको हो। कीर्तिपुर र पाङ्गाको महोत्सव मैले अघि पनि भने, कीर्तिपुर भनेको तपाईँ दसैँवटा भन्नुहुन्छ, तर विगतमा पनि चाहिँ कीर्तिपुर डाँडामा चाहिँ भयो नि त महोत्सव।
होइन त्यो विगतको त्यो यो हाम्रो लेगासीसँग त्यो सम्बन्ध त्यो कुरो यहाँहरूले विचार गर्नुपर्छ।
त्यो पनि अहिले होइन,
होइन, तपाईँहरूले नै महिला महोत्सव गर्दाखेरि त 3 दिन कीर्तिपुर डाँडा मात्र भयो नि, अनि त्यो अगाडिको कुरो होइन, तपाईँहरू आइसकेपछि
त्यसमा नगरपालिकाले विचार गर्नुभयो, फेरि त्यही दोहोरिन्छ, त्यही दोहोरिन्छ त्यसले पनि।
हामी अनि दाफा महोत्सव त पाङ्गामै गरेन, के अरे हाम्रो धाम।
भनेपछि अब त्यो ढा महोत्सवको मैले उता पाङ्गामा गरेँ, डाफा महोत्सव नगाउँमा गरेँ भनेर पञ्चिनु त भएन। पत्रकारमा आएकोलाई तपाईँ रेस्पेक्टिभली लिनुपर्छ। हुन नगरपालिका थाहा छैन, 5 र 8मा गर्नु खोजेको अहिलेसम्म आधिकारिक जानकारी आएको छैन। तपाईँकै कार्यपालिकाको सदस्य हुनुहुन्छ तर पनि थाहा छैन भनेर पन्छिनुहुन्छ त के एक्सन लिनु पर्यो 5 र 8लाई? के 5 र 8लाई 16 र 20मा नपार्नु पर्यो? तपाईँ 16 र 20मा पनि पार्ने कुरा त्यो स्वागतीय किन हो, पार्नै पर्छ। दसैँवटामा पार्नुपर्छ। त्यो कीर्तिपुर महोत्सव भनेको दसैँवटालाई इफेक्ट हुनुपर्छ। अब जुन 16, 13, 12, 13 पाङ्गा महोत्सव भनेर आइसकेको अवस्था तपाईँ थाहा छैन भनेर त पन्छिन मिल्दैन।
यसमा मलाई चाहिँ के लाग्छ, महोत्सवको रूपमा दसैँ वडामा आफ्नो आफ्नो क्षमता बुद्धि भ्याउने गरी मनाउनु पर्छ।
यसमा अब पाङ्गाको कुरो उठेको अवस्थामा अब भनौँ न, हामी पत्रकारहरूले पनि यो चाहिँ ठिक है, यसरी जानु बेस होला है भन्ने भ्यू पनि दिनुपर्छ हैन। एउटै भएको राम्रो भनेर हामी जान पनि सक्नु पर्यो एक। दोस्रो, अब साइकलले गाडीलाई छोइदिन्छ, गाडीको दोष देखिन्छ। अब वडा दुईटा कुनै तिनवटा वडाले महोत्सव छुट्टै गर्दै त्यो पनि छेउछाउ पारेर मेयर साहब उपमेयर साहबले के हेरेर बस्नुभएको भन्ने ठाउँ जस्तो पनि देखिन्छ। त्यसैले हामी पत्रकारको तर्फबाट मेयर साहब उपमेयर साहबलाई हामी अनुरोध नै गर्छौँ, एउटा आधिकारिक पत्र पठाएर 8 र 9 वडामा जो पाङ्गामा यस्तो सुन्न आएको हुनाले एकचोटि छलफलको लागि छिटो बसौँ, गर्नुपर्ने के हो, गर्ने के हो, राम्रो गर्ने हो भने त्यही 16 देखि 20 भित्रै पारौँ, हामी कसरी सहयोग गर्न सक्छौँ, त्यहाँबाट कसरी सहयोग लिन सकिन्छ, हाम्रो सोच यो हो भन्ने किसिमले अलि चाँडै नै एक्सनमा भनौँ न, एक किसिमले अब वार्ता छलफल गरेर यसलाई टुङ्ग्याइहाल्न पाए अझै रौनक त थपिन्थ्यो कि, यसतर्फ सोच्न बेस होला भन्ने मलाई लाग्छ।
समय अझै छ।
गर्ने हो भने कस्तो किसिमले गर्ने, कीर्तिपुर महोत्सवले कस्तो किसिमको त्यहाँ त्यो वडालाई जानकारी दिने त्यो पनि उल्लेख छ।
अब यसमा चाहिँ तपाईँ तेस्रो आँखा पनि हुनु जरुरी छ हैन।
होइन, त्यो पनि त्यही हो, त्यहीबाट सुरु
अनि भोलि 4 वटाले चाहिँ हामी 9 गतेदेखि गर्ने भने फेरि 9 गतेदेखि सुरु गर्ने,
होइन। त्यो फेरि भनेको त त्यो अब पछि
ल त्यो मिल्दैन के। यो नगरपालिकाको डिसिजन उसले जुन चाहिँ सबैको उसमा गरेको छ त्यसलाई अलिकति हलुको ढङ्गले लियो भने त यो बन्दै बन्दैन नि।
हिजो त्यो कुरो खोइ हामीहरूलाई कहिले ऊ छ, अहिले पनि 5 दिन डाँडै गर्छ हाम्रो पनि अस्तित्वको लागि, कोही अस्तित्वको लागि झनै पाङ्गामा।
अब यसो भनेको छ भनेर भनिदिनुहोस् न तपाईँले, सबै पत्रकार यसो भएको छ, अब चाहिँ तपाईँहरू पनि यसैमा समाहित हौँ है भन्ने खालको तपाईँहरूले के उन्ना राख्नुहोस् भने पाङ्गाको दुईटा वडाले चाहिँ 12 गते निर्णय गरेको भन्दाखेरि 12 गतेदेखि सुरु गर्ने भनेको तपाईँहरूको लबिङ चाहिँ त्यो त्यति चाहिँ ठिक नहोला होइन।
त्यही अब आज त जोजोलपा 50 दिन गर्न गइसक्यो। म
त्यो स्वरभित्रै बसौँ, हामी अलग होइनौँ, पर त्यसभित्र हामीले पाङ्गामा पनि 5 दिन गरौँ, किन 2 दिन मात्रै गर्ने? पाङ्गामा पनि 5 दिन गरौँ न, स्वरदेखि नै गरौँ। एउटा ग्रान्ड इभेन्ट मध्ये चाहिँ के अरे ओपनिङ र क्लोजिङ हुनेमा एउटा त्यही हुने हो, 5 दिन गरौँ, कुनै समस्या छैन नि त्यसमा त। 5 दिनै हुन्छ, किनकि लोकल मान्छेहरूले हामी गर्छौँ भनेपछि चम्पादेवीमा चाहिँ हामी 5 दिन गर्छौँ भने 5 दिन त्यहाँ हाम्रो सहयोग रहन्छ।
अब संयोजक भयो भन्ने यहाँ समाचार छ, तर को संयोजक भयो भन्ने कुरा यहाँ उल्लेख छैन।
ए त्यो नाम छैन।
योभन्दा अगाडि पनि कुरा भएको थियो, कमसे कम यो गतिविधि या टिप्पणी प्रतिवेदन पेश गर्दाखेरि भयो भएन, यस्तो भयो उस्तो भयो भन्दा पनि सन्देशमूलक जाओस्।
खासमा यो महिनामा भएको राख्ने राखिदिएको।
अब हामीले यसमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार संयोजक नियुक्ति भयो भने यो अमूर्त भयो, मूर्त रूपमा दिनुहोस्, सन्देशमूलक प्रतिवेदनहरू आओस् भनेर अघिल्लो बैठकमा पनि भएको थियो, भेटघाट कार्यक्रममा पनि। यसमा पनि त्यस्तै भइरहेको छ, यस्तो भयो उस्तो भयो मात्रै टुङ्गिएको अवस्था छ, लामो बेर मात्रै बढाएको अवस्था छ। त्यसमा मूर्त रूपलाई यही भयो, यसरी कीर्तिपुरवासीलाई सन्देश जाओस्, कीर्तिपुरवासी मात्रै होइन देशभरि नै सन्देश जाओस् भन्ने कार्यक्रम आउनु पर्यो। अर्को कोही एउटा प्रश्न हाम्रो निर्माण सम्बन्धी, अब धेरैले निर्माण सम्पन्न गरिसकेपछि तल्ला थप्ने प्रचलन छ अथवा जानी नजानी तल्ला थपेको पनि अवस्था छ, तिनीहरूलाई सफाइ दिने हिसाबले निवेदन पनि दर्ता गरिएको अवस्था छ, नयाँ नक्सा दर्ता गरेको पनि छ। तिनीहरूको अवस्था के भइरहेको छ? अहिले जनताको गुनासो के छ भने हामीले आफै कागजातहरू पुरा गरिसकेपछि सम्पन्न दिएन नगरपालिकाले भन्ने छ। त्यो प्राविधिक पक्षले जवाब दिने हो या नगर प्रमुखले जवाब दिने हो?
हनुमानघाट कलभर्ट हुँदै त्यहाँसम्म जाने 48,86,000 राख्नुभयो। अनि हाम्रो प्रदेश सांसदबाट त 50 लाखको बजेट गौतम बुद्ध विहार निर्माणको लागि राख्नुभएछ। त्यो यसमा चाहिँ कुनै उल्लेखै छैन।
यो
अनि मैले
पूर्वाधार साझेदारी कार्यक्रम हो, त्यो पूर्वाधार साझेदारी कार्यक्रम भनेको पैसा भएर नभएकोसँग त्यो सरकार राख्दैन।
हजुर किनभनेदेखि त्यो गौतम बुद्ध विहारको उपभोक्ता समितिको संयोजक थियो।
हो
अनि यो चाहिँ यहाँ आयो हाम्रो, त्यो पनि चाहिँ टेन्डरमा जान्छ, उपभोक्ताले गर्ने होइन। अहिले नयाँ नियम आएछ,
हो,
होइन,
यो 40 लाख।
त्यो आज कि भोलिभित्र जान्छ त्यो
कार्यादेश दिएको छैन होला, कार्यादेश दिएको छैन होला।
त्यो जान्छ।
प्रोसेसमा।
सबैलाई नमस्कार है। अचेल चाहिँ।
महोत्सवमा लाइभ म्युजिक भोकल तथा इन्स्ट्रुमेन्ट छ। त्यसपछि अर्को पुष्पलाल पार्कमा साहित्यिक तथा सांस्कृतिक मेला छ। यो दुईटा अब यसमा स्थानीय कलाकारहरूलाई कतिको प्राथमिकता दिँदै हुनुहुन्छ कि राष्ट्रिय लेभलका कलाकारहरू भित्र्याउनुहुन्छ? त्यसपछि यो खेल प्रतियोगिता अलि उल्लेख भएन कुन कुन खेल तोकेर, र यो खेलमा पनि स्थानीय खेलाडीहरूलाई कतिको ठाउँहरू दिँदै हुनुहुन्छ तपाईँहरू? र यो सांस्कृतिक मेलामा भने क्राइटेरियाहरू के के छ? जस्तै अब राष्ट्रिय लेभलका कलाकारहरू बोलाउनु भयो भने त्यहाँ अहिले अश्लीलताहरू भित्रिएको देशव्यापी हल्ला चलेको छ, त्यहाँतिर कतिको तपाईँहरूले रोक लगाउनु भएको छ, कतिसम्मको अश्लीलता गीतहरू अथवा नृत्यहरू प्रस्तुत गर्न मिल्छ भनेर यो कुरा अलिकति प्रश्न गरिदिनु हुन अनुरोध गर्दैछु।
हाम्रै कीर्तिपुरका यो कलाकर्मीहरूलाई हामी चाहिँ प्रोत्साहन हामी गर्छौँ र त्यसैको लागि हामीले एउटा यो पर्फर्मर आर्टिस्टहरूको एउटा टोली हामीले बनाइदिएका छौँ। र सम्भवतः पर्सि होइन बुधबार होइन, बुधबार कृष्ण क्याटरिङमा कीर्तिपुरका चाहिँ भएभरका कलाकारहरूलाई हामीले यो छलफल कार्यक्रममा हामीले बोलाएका छौँ। निमन्त्रणा नगरपालिकाको तर्फबाट गइसकेको छ र त्यो अनुसार हामी गर्छौँ। र हाम्रा नेपालका चाहिँ वरिष्ठ कलाकारहरूलाई पनि एक एक दिन त्यो ल्याउने कि भन्ने त्यो हामीले एप्रोच राखेका छौँ। त्यो पनि एकदम जस्तो मदन कृष्ण होला, हरिवंश होला, अलिकति जो चाहिँ विवादरहित रूपमा रहेका चाहिँ नेसनल हाम्रा प्राइडहरूलाई पनि त्यो कलाकारहरूलाई पनि ल्याउने भन्ने खालको हाम्रो चाहिँ सोच छ। र यो चम्पादेवीको हकमा हामीले यो सांस्कृतिक महोत्सव त्यहीँको यो चम्पादेवी यो कीर्तिपुर यता पाँगा नगाउँ चोभार भनेपछि अलिकति त्यो नेवार कल्चरसँग चाहिँ हो। अब उतापट्टि भनेको त्यहाँ हाम्रो क्षेत्री बाहुनहरूदेखि लिएर तामाङ गाउँ पनि त्यहाँ नजिक भएकोले उहाँहरूलाई चाहिँ मध्यनजर राखेर आफ्नै ठाउँमा त्यस्तो चाहिँ कार्यक्रम गराउने भन्ने हाम्रो सोचाइ हो। अब श्लीलता र अश्लीलता भन्ने चिज चाहिँ अब मेरो विचारमा अहिले चाहिँ ठ्याक्कै प्रोपर डिमार्केसन गर्न चाहिँ गाह्रो हुन्छ है। अब कतिपयलाई चाहिँ अब स्विम सुट चाहिँ नर्मल लाग्छ, कतिपयलाई स्विम सुट भनेपछि हाम्रो लागि अश्लीलता होइन, त्यस्तो खालको छ। त्यसो हुँदाखेरि सकभर हामी चाहिँ त्यस्तो खालको एकदम वर्डले नै त्यो भल्गारिटी जस्तो देखाउने खालको हामी चाहिँ गर्दैनौँ। र अर्को कुरा हाम्रो कीर्तिपुर नगरपालिकाले गरेको हकमा हामी यतातिर चाहिँ जस्तो चाहिँ एकदम यो नाम चलेको हिन्दीहरू गीतहरू चाहिँ सम्भव चाहिँ हामी चाहिँ नगाउने भन्ने उसमा चाहिँ छौँ। यहाँ चाहिँ हाम्रो नेपाली बज्छ, हाम्रो अब नेपाल भाषाको बज्ने नै भयो, तामाङको बज्छ, हाम्रै चाहिँ जनजातिहरूको होइन, हाम्रै नेपालकै भन्ने खालको। अब हिन्दीलाई लिएर चाहिँ यो नेपालको हो पनि भन्छन्, होइन पनि भन्छन्, त्यतातर्फ हामी जाने हो होइन होइन कि हाम्रो कीर्तिपुरमा खासै गरी प्रयोग हुने भाषाहरू, प्रयोग हुने जनजातिहरू यहाँ जति छन् उहाँहरूलाई चाहिँ समेटेर कीर्तिपुर चाहिँ युनाइट त्यो चाहिँ देखाउन खोजे हो।
यहाँ
कीर्ति विहार अगाडिको ओह्रालो बाटोमा सडक अतिक्रमण गरी व्यापार व्यवसाय सञ्चालन गरी पैदल यात्रीहरूको आवत जावतलाई सहज बनाउने कार्य नगर प्रहरीको परिचालन गरी नियमित रूपमा गर्ने गरिएको।
त्यस्तो टिपोट हटाइदिउँ क्या, त्यो हटाइदिनु पर्छ त्यो त्यस्तै आएछ, त्यो हटाइदिउँ कि त, राख्नु त्यहाँ राख्नु पर्दैन कि त्यहाँ।
यो मेरो टोलमा हो। अक्सर गरेर म सर्टकट त्यो मेन रोडबाट आउँदाखेरि गाडी नचल्ने भएको हुनाले त्यो ठाउँबाट हिँड्थेँ। अहिले 4 बजेपछि तपाईँहरू त्यहाँ हेर्नुहोस्, हामी हिँड्ने ठाउँ हुँदैन। तर यहाँ अस्ति एक महिना पहिले पनि यही लेखेछ, त्यति बेला भने अहिलेसम्म पनि त्यहाँ कुनै सुधार भएको छैन। एउटा तपाईँहरूलाई म उदाहरण दिन्छु। अहिले हामी बुद्ध विहारबाट त बाटो खोलेछु, त्यहाँ अस्ति चाहिँ त्यो पर्खाल लगाउनलाई त्यहाँ चाहिँ बालुवा ओह्राल्दाखेरि त्यहाँ पसल राख्नेहरूले हामी हाम्रो पसल राख्ने ठाउँ उ गऱ्यो भनेर ड्राइभरलाई झन्डै पिट्न लागेको थियो। हामी गएर तेरो लागि हो कि यो पर्खाल बनाउनुको लागि भनेर ड्राइभरको पछि लिएर हामी उ गर्नु पर्यो। अहिले त झन् यता यतासम्म आइसक्यो। अनि चाहिँ अनि यहाँ खाली ठेलाहरू त अहिले त त्यतिकै राख्ने ठाउँ भइसक्यो। मैले चाहिँ हाम्रो दुइटै वडाध्यक्षहरूलाई पनि भनिसकेको थिएँ, होइन, फेसबुकमा राखेँ, तर त्यो चाहिँ आजसम्म हटाउन। अनि नि त्यहाँ नगर प्रहरीहरूलाई भन्दाखेरि हामीलाई भनेको छैन भन्ने। अनि तपाईँहरू नगर प्रहरीको मद्दतबाट यो गरेँ त्यो गरेँ भनेर यो झुट किन तपाईँहरू लेख्नुहुन्छ? के तपाईँहरूले एकचोटि त्यहाँ चाहिँ अनुगमन गर्नुहोस्। अहिले पनि हरेक दिन हामीलाई किनभने यो समस्या त हामी भोगिरहेछौँ नि, होइन? अनि अर्को कुरो यसैको यहाँ तपाईँहरूले नगर प्रहरीको खुब प्रशंसा गर्नुभएछ। बजार क्षेत्रमा हुने फुटपाथ अतिक्रमण रोकी पैदल यात्रीहरूको आवतजावतलाई सहज बनाउने कार्य नगर प्रहरीको परिचालन गरी नियमित रूपमा गर्ने गरिएको भने अहिले तपाईँ यहाँबाट जानुहोस् न, यहाँ फुटपाथमा कति ठाउँमा सामान बाहिर राखिएको छ, कति ठाउँमा चाहिँ उ गरेको छ, यहाँ चाहिँ नै त्यही खसी यो बाटोमा उगर्छन्, कुकुर त्यही पेटीमा उगेर राख्छन्, पोख्छ भनेर हामी हिँड्नु पर्छ र छिनछिनमा सडकमा आएर छिनछिनमा पेटीबाट हिँड्नुपर्छ। त्यो केही उ भएको छैन। तपाईँहरूले नगर प्रहरी हामीले देखेकै छैन, खोइ जहाँ पनि त्यतिकै छ।
यसो हो।
हामी खुब दिन पर दिन भोगिरहेको हाम्रो समस्या हो। फेसबुकमा राखिदिन्छु, त्यहाँ कहिले मोटरसाइकल राखेको हुन्छ, अनि यहाँ यो मोटरसाइकल चोरी हुने नहुने ठाउँ भनेर राखेको, चोरी गर्न आऊ भनेको भनेर कमेन्ट गर्छन्, होइन?
यसो हो, यसलाई चाहिँ हामीले भएको ठाउँमा भएको भन्ने हो, नभएको ठाउँमा नभएको भन्ने हो।
त्यही त यो ठाउँमा गरेको भनेकोले यो फेसबुकमा लेखेको, यो लेख्नु
त्यहाँ भएको छैन, मान्नुहोस् न, त्यहाँ भएको छैन, त्यहाँ भएको छैन, अरू ठाउँमा भएको छ भने त लेख्नु त पऱ्यो नि, परेन?
त्यही त अरू ठाउँमा यहाँ तपाईँहरूले
त्यही कुरा भनेको त्यो हो कि।
बजार क्षेत्र भने कीर्तिपुरको यही त हो नि, नयाँ बजार त हो नि।
ल अब अर्को कुरा
त्यही त नयाँ बजारमा पाँगा दोबाटोमा त अहिले 7 बजेसम्म त राखेको छैन, त्यहाँ त सुधार भएको छ नि, छैन?
यहाँदेखि त्यहाँ
त्यसलाई पनि हो भन्नुहोस् न, के भएको कुरालाई हो भन्नुहोस्।
त्यही त तपाईँहरूले विधि बनाउनु भयो, यो नगर प्रहरीको उसबाट भयो
त्यही त नभए यो तलको हकमा अहिले के भएको छ भने, एक त के छ भने नि, हामी नागरिकको दायित्व के हो? नागरिकको दायित्व हामीले निभाउन सकेन भने नगर प्रहरी चाहिँ 4 जनाले कीर्तिपुरको बजार व्यवस्थापन गर्न सक्छ?
त्यो नागरिकको दायित्व मैले अघि भने नि, त्यो बालुक सरकार
होइन। नागरिकले पनि एउटा दायित्व,
यसो गरौँ, अहिले उ
आउँदाखेरि यहाँ काम गर्ने।
ठिक छ, त्यो छलफलमा हामी नजाउँ होइन।
गर्नुभन्दा पनि हामी त्यता छलफलमा नजाउँ होइन।
सबैले घर घरमै त्यो राख्न दिन्छ। त्यो घरमा चाहिँ अलि बचे खोजेको चाहिँ सागहरू 2 मुठा देर जाँदो रहेछ, अनि नगर प्रहरी जान साथै त्यो घर घरमा सबै लुक्छ, सक्यो। अनि नगर प्रहरी आउँछ फेरि बिस्तारै, यो लुकामारी खेला जस्तो होइन।
छलफल यता गरौँ
त्यो समस्या हाम्रोमा छ। त्यसैले यो हामी सबैको दायित्व हो। नगर बनाउने भनेको मैले त सार्वजनिक ठाउँमा पनि भनेको छु, हाम्रो यो 53 जनाले अथवा कर्मचारीहरू सबै मिलेर यो 150 जनाले नगरपालिका बनाउन सक्छ र? सक्दैन नि। आफ्नो क्षेत्रबाट कम्तीमा मेरो घर अगाडि म त्यस्तो फुटपाथ राख्न दिन्न, त्यस्तो राख्न दिन्न भन्ने कुरो त्यो घरपट्टि पनि आइनु पऱ्यो नि त। 2 मुठा सागको लोभमा मैले त नयाँ बजारमा भनेको छु, 2 मुठा सागको लागि तपाईँहरू चाहिँ त्यस्तो गर्नुहुन्छ,
कतिले त्यहाँ भाडामा बसेर पसल राख्नेले नै त्यो भाडा उठाएर राखेको हुन्छ।
त्यही त त्यो समस्या छ। त्यसको लागि हामी सबै एकजुट नभइकन यो औँला चाहिँ देखाएर यो नगरपालिकालाई मात्र देखाएर चाहिँ यो बन्छ भन्ने मलाई लाग्दैन। त्यसमा चाहिँ हामी सबैको चाहिँ ल सकाइ।
त्यहाँ हिजो बेलुका मलाई कान्तिपुरको एकजना बहिनीले मलाई फोन गर्नुभयो, फोन गरेर अनि कुरा भयो उहाँसँग। त्यो पेटी जुन बनिरहेछ त्यहाँ पेटीको लागि त्यो ब्लकहरू राखेको त्यहाँ रहेछ, ल्याएर सडक छेउमा राखेको रहेछ। अनि गाडीहरू आएर त्यो ट्रिपर आएर चाहिँ मिनटाडा त्यो निर्माण सामग्री ओसार्ने गाडी आएर चाहिँ त्यो लगेको रहेछ। उहाँले देख्दाखेरि रोक्न खोज्दा किन यो लगेको भन्दाखेरि तेरो बाउको सम्पत्ति हो भनेर त्यहाँ डिबेट भयो। अब त्यो दिन दहाडै यसरी लग्यो, राति कति लग्यो होला, अब हुन त अब त्यो ठेक्कापट्टा भइसकेको ठेकदारको उसमा होला, तर सम्पत्ति त हाम्रो जनताको सम्पत्ति हो। यो विषयमा चाहिँ अब हामीले कसलाई भन्ने, उचित थलो त यही लाग्यो मलाई होइन। अब कसले काम गरिरहेछ कसको हामीलाई जानकारी त हुँदैन। त्यसरी दिन दहाडै चाहिँ त्यो अब मैले त सुरुमा के सोचेँ भने अब एउटै ठेकदार होला, अन्त कामको लागि लगेको होला भन्ने सोचेँ, तर वास्तवमा त्यो उसको जवाबले त्यो चाहिँ भएन। त्यसरी अब राति त म अनि बिहान हेरेँ मैले, म त्यही बाटो हिँड्छु, हेर्दाखेरि अब त्यो खोलिएको अवस्थामा अब कति लगेको त्यो देखिन्छ त्यहाँ। त्यही भएर त्यो पनि यहाँलाई मैले जानकारी गराएँ।
रोजगार छनौट सम्बन्धी कार्यविधि 2076 स्वीकृत भएर यही हाम्रो मन्त्रालय अन्तर्गत आएको थियो। त्यही छनौट कार्यविधि अन्तर्गत चाहिँ एउटा पदपूर्ति समिति गठन गरेको थियो, 3 जनाको संयोजकत्वमा, 3 जना त्यसमा सदस्यहरू हुनुहुन्थ्यो। त्यस अन्तर्गत चाहिँ त्यस समितिले टोटल आवेदन माग गर्यो। आवेदन माग गरे अनुसार 15 जनाको माग परेको, 15 जना परेको थियो। 15 जना मध्ये सूचीकरण गर्दा 10 जनालाई कम्तीमा निकाल्नुपर्ने भनेको थियो। टप 10 जनालाई सर्टलिस्ट गरेर नाम निकालियो। त्यसपछि लिखित परीक्षा थियो कम्प्युटर सम्बन्धी र सेवा सम्बन्धी, छुट्टा छुट्टै पास हुनेलाई चाहिँ छनौट गर्नुपर्ने भन्ने हुनाले चाहिँ त्यसमा चाहिँ पास हुने मान्छे 2 जना मात्रै भएको थियो र 2 जना मध्ये अनि जसले टप ल्याउने त्यही अनुसार चाहिँ केदार बुढाथोकी भन्ने छनौट हुनुभएको छ।
यो चाहिँ यो महिनामा भएर चाहिँ खासमा नआएको, त्यहाँ एकजना एउटा लाइन खुसेको उ भएको रहेछ, किनभने फागुन महिनाको त हामी फेरि चैतमा गर्छौँ, त्यो भएर चाहिँ नाम नआएको खासमा, त्यसलाई स्पष्ट पार्न चाहेँ। हस् त, धन्यवाद।
भाइ बहिनीहरू पनि कीर्तिपुर आएको अवस्था छ
पर्ची निकालिदियो भने।
निकाले
होइन, चाइनाबाट आएको अवस्था हामीसँग तथ्याङ्क छ। अब कोरोनाको उद्गम स्थल चाइना भएकोले अलिकति यो चासोको विषय पनि भयो होइन।
के हो
के छ अब जस्तो बाहिर देशमा पनि अहिले फैलिसकेको, इटली लगायत बहराइन होइन, कतार सबैतिर फैलिसकेको, नेपाल त अब अहिले डब्लुएचओले जोखिममा घोषणा गरिसकेको अवस्था छ।
छ एउटा भन्छ।
हाम्रो चाहिँ अब कोरोनाप्रतिको हाम्रो चाहिँ सतर्कता के छ, हामीले के गरिरहेछौँ, के गर्न सक्ने अवस्थामा छौँ, त्यो विषयमा केही जानकारी।
मैले जवाफ दिएँ, इन्डिकेट गरिसकेको छ। अब हामीले उच्च सतर्कता अपनाएनौँ भने कोरोना नेपालमा फैल्यो भने यो चाहिँ चाइनाको भन्दा ठुलो भयावहको रूपमा चाहिँ फैलिने कन्फर्म छ। अनि यही सेन्सिटिभिटीलाई मध्यनजर गर्दै एउटा अहिले रिसेन्ट स्वास्थ्य सेवा विभागले आजबाट 15 दिन चाहिँ दैनिक नगरी नहुने काम बाहेक चाहिँ 15 दिन हामी कोरोनामै पुरै तन मन धन 24 घन्टा कोरोनाकै मात्रै हामी प्लानिङ गर्ने, कार्यक्रम गर्ने, त्यो के गर्न सकिन्छ तयारी गर्ने भनेर आज 2 बजेलाई स्थानीय लेभलका सबैलाई त्यहाँ चाहिँ बोलाउनु भएको छ डिजी साहबले नै। एउटा मैले रिसेन्ट एउटा जानकारी गराएँ। र कोरोना भाइरसको अहिलेसम्म विश्वव्यापी रूपमा त्यो भाइरसलाई किल गर्ने र प्रिभेन्सन गर्ने भ्याक्सिन र औषधि पत्ता लागि नसके अवस्था र यसको भनेको हामी प्रिभेन्सनको लागि सतर्कता मात्रै अपनाउने हो। त्यो सिलसिलामा कीर्तिपुर नगरपालिकामा जब नेपालमै कोरोना भाइरसको के अरे चाइनामा कोरोना भाइरसको व्यापकता हुनासाथै हामीले पनि कीर्तिपुरमा यो 10वटै 11वटै स्वास्थ्य संस्थाका इन्चार्जहरूलाई हामीले मिटिङ राखेर त्यो छलफलमा चाहिँ यो उच्च सतर्कता हामीले नै अपनाउने हो। हामी औषधि दिन सक्दैनौँ, भ्याक्सिन दिन सक्दैनौँ भनेपछि यो जनचेतना व्यापक रूपमा फैलाउने र हुन त मिडियाले पनि कभरेज गरेको छ जनचेतनाको लागि, मिडियामा व्यापक नै भएको छ। र अर्को फेसबुक बाजी भन्छौँ नि हामी, फेसबुकमा अब सानो कुरा आयो कि फेसबुकबाट सबको हात हातमा पुगेको छ। त्यो कारणले अब हामीले सकेको हामीसँग ज्ञान भयो, किनभने हामीसँग स्वास्थ्यमा भनेको स्वास्थ्यसँग सम्बन्धित प्राविधिक कर्मचारीहरू भएको कारणले उहाँहरूलाई विशेष चासो र अलिकति विज्ञता हुने हुनाले यहाँहरूले आफ्नो क्याचमेन्ट एरिया, आफ्नो क्षेत्रमा कम्तीमा वडामा चाहिँ यो कुरा जहाँ जुनसुकै कार्यक्रममा जाँदा पनि महिला समूहको भेला होस्, स्वयंसेविकाहरूको भेला होस्, मिटिङ होस् अथवा आमा समूहको कार्यक्रम अथवा त्यो स्वास्थ्य संस्थामै केही कार्यक्रम भयो भने यहाँले कोरोनाको चाहिँ नाम लिइदिनुहोस् है भन्ने हामीले निर्देशन दिएका छौँ, उहाँहरूले गर्नुभएको छ। अनि अर्को एउटा चाहिँ हामीले विष्णुदेवी अस्पतालमा अहिले कोरोना भाइरस सम्बन्धी हेल्थ डेस्क भनेर स्थापना गरेका छौँ। विष्णुदेवी अस्पतालमा यहाँहरू अहिले गएर हेर्न सक्नुहुन्छ। र त्यो हेल्थ डेस्कबाट चाहिँ हामीले कोरोना सम्बन्धी अहिलेसम्म अपडेटेड कुराहरू जस्तो मैले यहाँ पनि ल्याएको छु, यो कुराहरू त्यहाँ विष्णुदेवीबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले प्रचार प्रसार गरेका छौँ, सबैले बुझ्ने भाषामा यो नेपालीमा लेखेको, यो चाहिँ अब सतर्कताको लागि मात्रै। र अब आइहाल्यो कोरोना नेपालमा आइहाल्यो भने के गर्ने भन्ने प्लानिङ चाहिँ आज 2 बजे डिजी साहबले बोलाउनु भएको छ, महानिर्देशकज्यूले। त्यहाँ गएर आएपछि अनि हामीले कीर्तिपुरमा अब त्यहाँको इपिडेमियोलोजी महाशाखाको निर्देशनमा हामीले के के गर्ने भन्ने प्लानिङ हामी तुरुन्तै रिसेन्टली नै हामी गर्छौँ है। धन्यवाद।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो हाम्रो पत्रकार कार्यक्रममा आज थुप्रै कुराहरू आएका छन् र सुझावका रूपमा धेरै कुराहरू आएका छन् र आएका सुझावहरूलाई हामीले पत्रकार कार्यक्रम गरिराख्दा आएका सुझावहरूलाई मनन गरेर हामीले त्यसलाई कार्यान्वयन गर्ने गरी पनि अगाडि बढेका छौँ। यो कुरा यहाँहरूमाझ राख्न चाहेँ र यो आजको धेरै कुराहरू प्रगति विवरण सँगसँगै र त्यो सँगसँगै नेपाल भ्रमण वर्ष 2020 र कीर्तिपुरमा मनाउन लागिरहेको, कीर्तिपुरको सबै भूगोलहरू छुने गरी मनाउन लागिरहेको कीर्तिपुर महोत्सव, यसको बारेमा धेरै कुराहरू उठेका छन्। र कीर्तिपुर महोत्सव हामीले मनाउनको लागि हाम्रो 62औं कार्यपालिकाको बैठकबाट कीर्तिपुर महोत्सव मनाउने निर्णय गरेका थियौँ र यो निर्णयमा हामीले प्रमुख अतिथिको रूपमा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनलाई ल्याउने निर्णय गरेका छौँ र यो निर्णय गर्दा सँगै पाँगाको दुईटा महोत्सवको दुईवटा वडा समेट्ने गरी महोत्सवको पनि कुरा उठेको छ र यो 62औं कार्यपालिकाको बैठकमा हाम्रा दुईवटा वडा अध्यक्षहरू पनि उपस्थित रहनु भएको थियो र यही निर्णयलाई हामीले छैटौँ नगरसभाले अनुमोदन गरेका छौँ र त्यो अनुमोदन हुँदा पनि हाम्रा वडा अध्यक्षहरू उपस्थित हुनुहुन्छ नगरसभामा भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र आज उठेका जति पनि सुझावहरू छन्, यो सुझावहरूलाई लिएर हामीले सुधार गर्ने कुराहरूलाई पनि अगाडि बढाउनेछौँ र पत्रकारज्यूहरूबाट आएका महत्त्वपूर्ण सुझावहरू लगायत यहाँहरूले उठाउनु भएको सुझावहरू हामीलाई लाग्छ यो आम जनमानसका आवाजहरूलाई बुलन्द गर्ने काम गरिरहनु भएको छ र त्यसैलाई लिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राख्दछौँ भन्दै यहाँहरू व्यस्त समयको बावजुद उपस्थित हुनुभएको छ। आगामी हामीले गर्ने पत्रकार भेटघाट कार्यक्रममा पनि यहाँहरूको सक्रिय उपस्थिति रहन सकोस् भन्ने कामना र यहाँहरूले दिनु महत्त्वपूर्ण सुझावहरू आउन सकोस् भन्ने अपेक्षासहित आजको पत्रकार भेटघाट कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।